अझ स्टेजबाट अलिकति उफ्रेर चाहिँ अँगालो हालेको जस्तो पनि हामीले चाहिँ देख्छौँ होइन। गर्दाखेरि अझ चाहिँ त्यो केटीले पनि ज्यान छोडिदिएको भए त प्रकाश दुधराज त्यो त्यही स्टेजमै लड्थे होइन, पुक्लुकै लड्थे होइन। अनि माइक त्यसै पछाडि अब त्यहाँ आवाज पनि बन्द हुन्थ्यो। अनि त्यहाँ त हामीले देख्न सक्छौँ कि त्यो केटी अँगालोमा छ, किस गरिरहेछ, प्रकाश दुधराजले त गीत गाइरहनु भएको छ क्या, आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। अब एक्कासी त्यस्तो तरिकाले उफ्रेर चाहिँ अँगालोमा जानु र किस गर्नु, अझ गालामा किस गर्नु भएछ, अझ मुखमै किस गर्दा भए त बोली अझ बन्द हुन्थ्यो नि त होइन र, गइरहेको हुन्छ। अनि प्रकाश दुधराजले चाहिँ गीत गाइराख्दाखेरि अब मुख नै बन्द भइसके पछाडि त गीत त गाउन आउन आवाज आउने थिएन।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो विभिन्न मिडियाहरूमा। दर्शकवृन्द, विशेष गरी आजभन्दा 2-3 दिन अगाडि मात्रै पोखरा हेम्जा 12औं महोत्सवमा जुन एकजना पपुलर अर्थात् ख्यातिप्राप्त प्रख्यात कलाकार, चर्चित कलाकार जो प्रकाश दुधराजले चाहिँ आफ्नो स्टेजमा पर्फर्मेन्स अर्थात् आफ्नो प्रस्तुति दिँदै गर्ने क्रममा चाहिँ एक्कासी एकजना अपरिचित दर्शक अर्थात् महिला दर्शक अर्थात् उहाँको फ्यान भनौँ हक गरेर किस गर्दै गरेको भिडियो चाहिँ सर्वत्र रूपमा चाहिँ सार्वजनिक सञ्जालमा व्यापक भइराखेको छ। यो विषयमा रहेर आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नको निम्ति आज हाम्रो मिडियामा, हामीहरूको मिडियामा चाहिँ विभिन्न मिडियामा कुरा गर्नको निम्ति मिडियाकर्मी पूर्ण चेपाङजी हुनुहुन्छ। उहाँलाई हामी सर्वप्रथम त स्वागत गर्दै यो विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ पूर्णजी, नमस्कार।
नमस्कार। यति बेला सम्पूर्ण दर्शकबिनहरूलाई जति पनि हाम्रो विभिन्न मिडियाहरूबाट निहाल्दै हुनुहुन्छ यहाँहरूलाई पनि र हाम्रो पत्रकार साथीहरूलाई पनि एकमुष्टमा नमस्कार गर्न चाहेँ।
के छ यहाँको, कस्तो छ, आराम हुनुहुन्छ?
हजुर सर, चलिरहेछ हिजो आजको जिन्दगी यस्तै हो, मिडियामा हिँड्ने, अन्तर्वार्ता लिने दिने कार्यक्रमहरू चलिरहेको छ।
ठिक छ। के अरे मैले अघि नै विषय कार्यक्रम सुरुवातमा उठान गरिसकेको छु। आज हामी विशेष गरी के विषयमा रहेर अलिकति भलाकुसारी गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ भन्ने विषय चाहिँ मैले उठान गरिसकेको छु।
हजुर।
म त्यो विषयतर्फ नै प्रवेश गर्नु पूर्व क्वेसनबाटै यहाँलाई आजको छलफल, आज कुराकानी हामी अगाडि बढाउनेछौँ। एउटा क्वेसन म यहाँलाई राख्न चाहन्छु। पोखराको जुन एक महोत्सव कार्यक्रममा चाहिँ गायक प्रकाश दुधराजले चाहिँ आफ्नो प्रस्तुति दिँदै गर्दा एक्कासी एकजना महिला दर्शकले चाहिँ स्टेजमा आएर चाहिँ हक गर्दै किस समेत गरी यो भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो विषयलाई तपाईँले कसरी नियालिराख्नु भएको छ, अलिकति बताउनुहोस् न यहाँ।
धन्यवाद तपाईँको प्रश्नहरूलाई। र अब यो तपाईँले सोध्नुभयो कि कसरी निहाल्नु भएको छ भनेर होइन। अब गायक भनौँ एकदमै चर्चित गायक प्रकाश दुधराज भर्खरै एक दुई दिन अगाडिको कुरा हो, पोखराको 12औं हेम्जा महोत्सव कार्यक्रममा चाहिँ आफ्नो प्रस्तुति दिइराख्नु भएको थियो स्टेजमा। र त्यसै क्रममा चाहिँ अब यहाँले नै भन्नुभएको छ, अब एकजना महिला दर्शकले चाहिँ स्टेजमा एक्कासी गएर ती चर्चित गायक अर्थात् चाहिँ आफ्नो प्रस्तुति चाहिँ दिइराख्दाखेरि त्यो महिला दर्शकले भनौँ उहाँको फ्यान हुनुहुन्छ कि अर्थात् चाहिँ अपरिचित व्यक्ति हो कि होइन, त्यो तपाईँ हामीलाई थाहा छैन। अब मैले पनि सामाजिक सञ्जालमा नै हेरेर चाहिँ थाहा भएको हुन त सामाजिक सञ्जालमा आएपछि नै त हो सबैजनाले हेरेर थाहा पाउने होइन।
एकदमै हजुर,
मैले पनि त्यो सामाजिक सञ्जालमा कता कता आयो अनि आइसके पछाडि चाहिँ अब एक्कासी ल पोखरा महोत्सव हेम्जा महोत्सवमा चाहिँ गायक प्रकाश दुधराजलाई चाहिँ एक्कासी स्टेजमा आफ्नो प्रस्तुति दिँदै गर्ने क्रममा दिँदै राखेको बेला चाहिँ एकजना केटीले, अपरिचित व्यक्तिले अर्थात् केटीले भनौँ चाहिँ स्टेजमा एकदम एक्कासी अपरझट गएर चाहिँ अँगालो हालिन् र त्यस पछाडि चाहिँ किस गरेको, गालामा किस गरेको चाहिँ दृश्य अर्थात् भिडियो चाहिँ यति बेला चाहिँ सामाजिक सञ्जालमा एकदमै छाताछुल्लो नै भइरहेको अवस्था नै हो। र अब हामी पनि त्यहाँ त थिएनौँ प्रत्यक्ष रूपमा त होइन, प्रत्यक्ष रूपमा नभएको कारणले गर्दाखेरि अब हामीले पनि सामाजिक सञ्जाल भिडियोबाट नै अब देखेको कुरा नै हो। अब यति बेला हामीले मात्रै होइन कि आम एकदमै गाउँघरमा बसेका अर्थात् चाहिँ एकदमै कुना कन्दरा बसेका अर्थात् चाहिँ सामाजिक सञ्जालको पहुँचमा जो जतिजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनालाई थाहा भइसक्यो। किनकि प्रकाश दुधराज भनेको मान्छे एकदमै पपुलर गायक हो होइन। अब उहाँको गीतहरू चाहिँ यहाँले भन्नुहुन्छ भने एकदमै लाखौँ लाख दर्शकहरूले चाहिँ मन पराउनु भएको छ प्रकाश दुधराजलाई र उहाँको सङ्गीतलाई। र त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ महोत्सवमा जतिजना चाहिँ त्यहाँ भनौँ न प्रत्यक्ष रूपमा उपस्थित हुनुभएको थियो त्यो प्रकाश दुधराज, गायक प्रकाश दुधराजको प्रस्तुति हेर्ने भनेर उहाँहरूले त झन् प्रत्यक्ष रूपमा नै देख्नुभयो होइन। उहाँले प्रत्यक्ष रूपमा नै त्यो जुन केटीले चाहिँ गायक प्रकाश दुधराजलाई गएर अँगालो हाल्दै अनि किस गरेको चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ जतिजना लाखौँ दर्शकहरू नै हुनुहुन्थ्यो त्यहाँ चाहिँ होइन, हामी भिडियोमा पनि देख्न सक्छौँ कि लाखौँ दर्शकहरू हुनुहुन्थ्यो। उहाँहरूले प्रत्यक्ष रूपमा उहाँ हेर्नुभयो त्यो केटीले अँगालो हाल्दै त्यो गायक प्रकाश दुधराजलाई किस गरेको भिडियो चाहिँ भनौँ न प्रत्यक्ष रूपमा हेर्नुभयो। र हामीले चाहिँ यसरी नै सामाजिक सञ्जालमा हेऱ्यौँ, सामाजिक सञ्जालबाट नै थाहा पायौँ। र त्यस पछाडि चाहिँ अब उहाँलाई अब गायकलाई, चर्चित गायकलाई किस गरेको भन्ने कुरा यति बेला भएकै हो र यति बेला सामाजिक सञ्जालमा एकदमै यत्रतत्र फैलिएको छ। र अब कसरी निहाल्नु भएको छ भन्नुभयो, अब यो निहाल्नु त अब हामीले त्यही हो, हेर्ने र बस्ने नै त हो, तपाईँ हामीले के नै गर्न सक्छौँ र। अब आयोजक टिमहरू पनि हुनुहुन्थ्यो होला, आयोजक टिमहरू त्यस पछाडि त्यहाँ चाहिँ अरू चलेका गायक गायिकाहरू पनि हुनुहुन्थ्यो होला होइन, अनि सेक्युरिटी गार्डहरू पनि हुनुहुन्थ्यो होला।
हजुर,
र अब त्यो सबै व्यक्ति हुँदाहुँदै अब प्रकाश दुधराज लाई चाहिँ एक्कासी गएर अँगालो हालेर अङ्कमाल गरेर किस खानु अब खासै त्यस्तो ठुलो समस्याको रूप त यो होइन नै होइन। अब प्रकाश दुधराजको फ्यान पनि हुनसक्छ, उहाँको एकदमै ठुलो फ्यान अर्थात् चाहिँ नजिकको मान्छे पनि हुनसक्छ होइन। अहिलेसम्म मिडियामा कतै पनि खुला छैन कि प्रकाश दुधराजको चाहिँ को पर्छ के पर्छ होइन, सानो नाताको मान्छे हो कि अर्थात् चाहिँ नचिनेको व्यक्ति हो कि भन्ने कुरा चाहिँ अहिलेसम्म खुलेको छैन। पक्कै पनि यो पछि पछि मिडियामा आउने नै छन् होला ती व्यक्तिहरू को को पर्छ, के सम्बन्ध पर्छ भन्ने कुरा। र अब त्यही नै हो, हामीले पनि सामाजिक सञ्जालबाट नै निहालेको हो।
पक्कै पनि एकदमै ख्यातिप्राप्त, अघि नै भने चर्चित कलाकार जो चाहिँ बहिनी झ्यालैमा रेमाई जस्ता, सालैजो रेमाई जस्ता गीतहरू गाएर चाहिँ एउटा ख्याति कमाउन सफल कलाकार हुन् प्रकाश दुधराज है।
एकदमै हो,
उसको फ्यान फलोवर पनि हुनसक्छ भन्ने ढङ्गले चाहिँ हामीले अलिकति विश्लेषण त्यसरी गरेका छौँ।
एकदम हजुर हजुर।
तर स्टेजमा चाहिँ यदि प्रकाश दुधराजको स्थानमा चाहिँ अरू कुनै महिला कलाकारले प्रस्तुति दिइरहँदा स्टेजमा गई कुनै केटाले त्यस्तै अङ्कमाल गर्दै किस गरेको खण्डमा के हुन्थ्यो, तपाईँ यस विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो होइन यहाँले। र अब यहाँको प्रश्नलाई सम्मान गर्दै अब हुन पनि हो, अब यो चाहिँ एकदमै अचम्म छ भनौँ न होइन। अब नेपालको अब कानुन भनौँ या चल्ती चलन भनौँ, अब यो गायक एकदम केटा मान्छे भएको भएर चाहिँ केटीले गएर जुन तरिकाले गायक प्रकाश दुधराजलाई अङ्कमाल गर्दै किस गरे र ठ्याक्कै एकदमै विपरीत तरिकाले त्यही ठाउँमा जुन गायक प्रकाश दुधराजको ठाउँमा चाहिँ त्यही स्टेजमा रहेर त्यही स्थानमा र त्यति बेला नै त्यही समयमा चाहिँ अर्को महिला कलाकार अर्थात् महिला गायिकाले प्रस्तुति दिइराखेको समयमा त्यस्तै तरिकाले चाहिँ दर्शकले भनौँ न, दर्शकबाट, दर्शकको माझबाट, दर्शकको चाहिँ भेलाबाट चाहिँ एकजना केटा मान्छेले त्यस्तो तरिकाले गएर चाहिँ अँगालो हाल्दै त्यो केटी गायिकालाई चाहिँ किस गर्यो भन्यो भने चाहिँ एकदमै त्यति बेला नै प्रत्यक्ष रूपमा त्यही स्थानमा त्यही जुन कार्यक्रम स्थल छ अर्थात् स्टेज छ त्यही ठाउँको ठाउँ अब एकदमै ठुलो समस्या पनि उत्पन्न हुन सक्थ्यो होइन। अर्को कुरा, अनि अर्को कुरा त त्यहाँको त्यसरी केटा मान्छे चाहिँ कुदेर गएर स्टेजमा चढ्ने क्रममा नै त्यहाँको अब भनौँ न सेक्युरिटी गार्डहरू हुन्छन्, पुलिस प्रशासनबाट पनि त्यहाँ थुप्रै खटिएका हुन्छन्, त्यसै गरी आयोजक टिमबाट पनि खटिएका हुन्छन् होइन। अब आयोजक टिम अर्थात् चाहिँ त्यहीँको अरू प्रत्यक्ष दर्शकहरूले पनि त्यो केटा मान्छे त्यसरी स्टेजमा चढेर चाहिँ अँगालो हाल्न थाल्यो भने चाहिँ कोही न कोहीले चाहिँ गएर थुतेर तल पछार्थ्यो कि अर्थात् चाहिँ अब माथि गएर अँगालो हालेर किस गरिसके, अब त्यो गरी सबै किस गरेर भ्याइसके पछाडि चाहिँ अब त्यो तरिकाले हुन्थ्यो भने चाहिँ अब पक्कै पनि यति बेला त्यो जुन अहिले केटीले प्रकाश दुधराजलाई किस गरे होइन, त्यही ठाउँमा त्यो केटाले त्यस्तै खालको अर्को केटाले गएर चाहिँ केटीलाई किस गरेको भयो भने चाहिँ यति बेला सायद त्यो मान्छे चाहिँ कानुनी रूपमा कानुनी उपचारमा चाहिँ भइसक्यो होला, अर्थात् चाहिँ भनौँ न पुलिस प्रशासनमा अर्थात् कारागारमा गएर चाहिँ केही न केही चाहिँ भोगिसक्थ्यो होला जस्तो लाग्छ मलाई।
यहाँको विचारमा यति किसिमको घटना भइसक्दाखेरिमा अहिले यो घटनालाई सामान्य सामान्य सञ्जालमा देखे तापनि तर सामान्य रूपमा नै अहिले हेरिराख्दाखेरिमा यदि महिला हुन्थ्यो त्यहाँ त्यो घटनामा अथवा त्यो स्टेज पर्फर्मेन्स गरिरहेको क्रममा चाहिँ यदि महिला हुन्थ्यो भने चाहिँ अर्कै किसिमको रूप पनि लिन सक्थ्यो भन्ने चाहिँ यहाँको विश्लेषण।
हजुर। एकदमै
नेपालमा पनि अहिले सामान्य बन्दै गइरहेको छ यो, के प्रायः यस्तो किसिमको घटनाहरू विदेशतिर हुने भन्ने हामीले सुन्थ्यौँ होइन, नेपालमा पनि के त्यस्तै किसिमको हावापानी त्यही किसिमको एउटा सामान्य बनाउनु खोजेको त्यो घटनालाई यस्तो सामान्य रूपमा यो जानु खोजेको के लाग्छ यहाँलाई?
एकदमै। अब यस्तो छ, नेपालमा जस्तै अब सामान्य नै त अब नभनौँ होइन, अब ठ्याक्कै भनौँ न यति बेला चाहिँ जुन पछिल्लो समयमा सेलिब्रेटीहरूलाई एकाएक भनौँ फ्यान फलोवर्स भन्यो, एकदमै ठुलो तपाईँको चाहिँ म बिग फ्यान भन्यो, तपाईँको चाहिँ म एकदमै ठुलो नजिकको डाई हार्ट फ्यान भन्दै सेलिब्रेटीहरूसँग नजिक हुने क्रम यति बेला दर्शकहरू अर्थात् चाहिँ फ्यान फलोवर्सहरूको चाहिँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ देखिराखेको छु होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब सुरुमा चाहिँ म तपाईँको फ्यान हो भन्दै नजिक हुन खोज्ने होइन, त्यसपछि अलिक पछि पछि भइसके पछाडि चाहिँ अलिकति त्यो फ्यान भएपछि अब त्यो चाहिँ आफ्नो जुन चाहिँ मन परेको गायक गायिका छन्, गायिका भन्दा नि गायक भनौँ न, गायकसँग अरू लेडिज साथीहरू भनौँ होइन, त्यस्ता व्यक्तिहरू चाहिँ नजिक नजिक हुने। त्यस पछाडि चाहिँ नजिक भइसके पछाडि अब भनौँ न अब उहाँहरूको सम्बन्ध अलिकति गाढा भइसके पछाडि, सम्बन्ध अलिक नजिक भइसके पछाडि 2-4 दिन चाहिँ रमाउने, घुम्ने, खाने, खेल्ने होइन, त्यो गरिसके पछाडि अनि केही समय पछाडि चाहिँ त्यो व्यक्तिहरूसँग अर्थात् आफूले सुरुमा मन परेको एकदमै म चाहिँ तपाईँको ठुलो फ्यान भनेको त्यो जुन चाहिँ चलेको गायक कलाकार हुन्छन् होइन, उहाँसँग चाहिँ चित्त नबुझिसके पछाडि चाहिँ अलिकति टाढिन खोज्ने भन्दा पनि त्यो ठ्याक्कै कानुनमा गइहाल्ने क्या, अझ स्टेजबाट अलिकति उफ्रेर चाहिँ अँगालो हालेको जस्तो पनि हामीले चाहिँ देख्छौँ होइन।
हो
त्यस्तो गर्दाखेरि उफ्रेर चाहिँ अँगालो गर्दाखेरि अझ चाहिँ त्यो केटीले पनि ज्यान छोडिदिएको भए त प्रकाश दुधराज त्यो त्यही स्टेजमै लड्थे होइन, पुक्लुकै लड्थे। लडिसके पछाडि अब माइक पनि हातबाट फुत्किन्थ्यो होला होइन, अनि माइक फुत्किसके पछाडि अब त्यहाँ आवाज पनि बन्द हुन्थ्यो।
हो,
अनि त्यहाँ त हामीले देख्न सक्छौँ कि त्यो केटी अँगालोमा छ, किस गरिरहेछ, प्रकाश दुधराजले त गीत गाइरहनु भएको छ क्या होइन, गायकले चाहिँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। अब एक्कासी त्यस्तो तरिकाले उफ्रेर चाहिँ अँगालोमा जानु र किस गर्नु, अझ गालामा किस गर्नु भएछ, अझ मुखमै किस गर्दा भए त बोली अझ बन्द हुन्थ्यो नि त होइन र, बोली बन्द हुन्थ्यो।
एकदम
अनि त्यहाँ चाहिँ गीत गाइराख्दाखेरि त्यो ट्र्याक त आफ्नो लयमा गइरहेको हुन्छ, अनि प्रकाश दुधराजले चाहिँ गीत गाइराख्दाखेरि अब मुख नै बन्द भइसके पछाडि त गीत त गाउन आउन आवाज आउने थिएन, निस्कने थिएन, अनि गीत बन्द हुन्थ्यो। ट्र्याक कहाँ पुग्यो भन्ने कुरा त उहाँले त अलिकति एकछिन भए पनि बिर्सिनुहुन्थ्यो। हुन त गायक भइसके पछाडि बिर्सिन त हुने थिएन होला, तैपनि त्यहाँ त उहाँलाई पनि एकदमै अत्यास पनि लाग्दो हुन्छ नि त, यत्रो लाखौँ दर्शकबिनहरू, लाखौँ दर्शकहरूको अगाडि एक्कासी केटीले आएर चाहिँ अँगालो हालेर किस खानु, अनि चाहिँ फेरि के अरे अँगालोमै बेरिरहनु एकछिनसम्म। अनि प्रकाश दुधराज लडेको खण्डमा चाहिँ पक्कै पनि गीत पनि बन्द हुन्थ्यो होला र त्यहाँको माहौल पनि एकदमै तातिन्थ्यो होला र खैला मैला पनि हुन्थ्यो होला र त्यहाँको दर्शकहरूले चाहिँ अब लफडा पनि गर्न खोज्थ्यो होला होइन। अब प्रस्तुति दिइराखेको व्यक्तिलाई, कलाकारलाई चाहिँ किन डिस्टर्ब गरेको होइन, किन चाहिँ त्यस्तो हरकत गरेको, किन त्यस्तो तरिकाले गरेको भनेर भन्ने खालको पनि हुन्थ्यो होला। र त्यो बाधा त अवश्य नै हुन्थ्यो नै होइन यदि प्रकाश दुधराज लडेको खण्डमा। र अर्को कुरा चाहिँ आयोजकले किन यसको चाहिँ कन्ट्रोल गर्न सकेन, अर्थात् चाहिँ यसको चाहिँ सामना गर्न सकेन, यसलाई चाहिँ अलिकति चाहिँ भनौँ न यो क्रियाकलाप हुनलाई चाहिँ किन रोकथाम गर्न सकेन भन्ने कुराको चाहिँ अब यो एकदम अपरझट भएको कुरा पनि हो होइन। आयोजकले सोचेको पनि थिएन होला कि यस्तो हरकत हुन्छ, यस्तो चाहिँ केटीहरूले चाहिँ प्रकाश दुधराजमाथि चाहिँ यस्तो चाहिँ क्रियाकलाप गर्छन्, अर्थात् चाहिँ आएर चाहिँ स्टेजमा अँगालो हाल्दै किस गर्छन् भन्ने कुराहरू कसैले पनि सोचेको पनि थिएन होला र आयोजकले पनि सोचेको पनि थिएन होइन, सोचेको पनि हुँदैन सुरुमा त, र भइसके पछाडि नै थाहा हुने कुरा हो। मैले यो कुरा अघि पनि भनेँ। र आयोजकले त्यस्तो भइसके पछाडि अलिकति कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ हुन्थ्यो होइन, किनकि स्टेजभन्दा तल वरिपरि सबै कार्यक्रमको सबै महोत्सवहरूको स्टेजभन्दा तल वरिपरि चाहिँ त्यो आयोजकमा के भन्छ सुरक्षाकर्मी अर्थात् चाहिँ त्यही आयोजकहरूले नै खटाएको स्वयंसेवकहरू खटाएको हुन्छ नि त।
स्वयंसेवकहरू।
उहाँले पनि त त्यहाँ कुदेर गइराखेको बेला त किन जानुभएको, कहाँ जानुभएको, एकछिन उहाँको चाहिँ प्रस्तुति सकेपछि जानु न, भेट्नु पाइन्छ, भेट्न पाइँदैन भन्ने होइन, आयोजकले भेट्न दिन्छौँ, तर उहाँको प्रस्तुति सकाउन दिनु न, अनि त्यस पछाडि भेट्नु भन्न पनि सकिन्थ्यो होला होइन। उहाँ तल चाहिँ त्यो ग्राउन्डबाट कुदेर गएर स्टेजमा चढेर चाहिँ पछाडिबाट उफ्रेर गएर ग्वार्लेमा अँगालो हालेर त्यति हाल्दाखेरिको चाहिँ समयसम्म चाहिँ पक्कै पनि स्वयंसेवकहरूले देखेकै होला। र अब आयोजक भनेको नै स्वयंसेवकहरू हो, त्यहाँ त खटिने स्वयंसेवकहरू हो, र उहाँले पक्कै पनि त्यसलाई चाहिँ केही कन्ट्रोल गर्न त सकिन्थ्यो होला, तर उहाँले पनि त्यस्तो होइन होला स्टेजमा चढेर हेर्न खोज्नु भएको होला, अर्थात् चाहिँ स्टेजमा चढेर भिडियो गर्न खोज्नु भएको होला भन्ने तरिकाको सन्देश गयो होला र त्यहाँ चाहिँ कन्ट्रोल भएन। नत्र पक्कै पनि आयोजकहरू त्यति कमजोर हुँदैनन् होइन, आयोजकहरू त्यति कमजोर हुन पनि हुँदैन र हुँदा पनि हुँदैन होइन, त्यो कन्ट्रोल हुने थियो, तर उहाँले पनि त्यही सामान्य सोचा भएर नै यो क्रियाकलाप चाहिँ भएको जस्तो लाग्छ मलाई।
घटनामा आधारित सम्भावित प्रश्न जस्तो लाग्छ मलाई, अन्तिम प्रश्न तपाईँलाई गरेँ।
हजुर हजुर।
पक्कै पनि यहाँले आफ्नो तर्फबाट यहाँले बुझेको अथवा यहाँलाई लागेको विश्लेषणहरू हामीलाई सुनाउनु भयो। हाम्रो विभिन्न मिडियामाझ तपाईँले जुन ढङ्गले विश्लेषण अथवा व्याख्या गर्नुभयो, यहाँको बुझाइ सेयर गर्नुभयो, यहाँलाई यो महत्त्वपूर्ण समयको निम्ति धन्यवाद दिँदै आजको लागि भने हामी कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्, नमस्कार।
हस्, नमस्कार, हस्।